नमस्कार, म डेबी राई।
हामी त हिँडेर गएको
म अहिले सङ्खुवासभा जिल्लाको खाँदबारीमा आइपुगेको छु। म हिजो काठमाडौँबाट
56 57तिर होला।
आइपुगेको हो। अहिले आज बिहान 8 बजे रातभरिको चाहिँ बसको यात्रा पश्चात म आज फेरि यहाँबाट चाहिँ
औँसी दिएर फ्री भइएको थियो। अनि त्यो हिउँदो बजार डुल्दै डुल्दै गएको क्या हामी। डेबिटर आयौँ, डेबिटरबाट ढाडे आयौँ, ढाडेबाट अनि फेरि उता सुनेर उता गएको, बाह्रविसे हुँदै उता अपुङ बजार भन्ने कता।
खाँदबारीदेखि मेरो जन्मथलो नुमसम्मको भिडियोहरू चाहिँ बिचबिचको बाटोहरूको भिडियोहरू यहाँहरूलाई देखाउनेछु।
भोकाले झन्डै मरिएन, राति कता हो कता हिँड्दा हिँड्दा कहिल्यै नगएको।
म अहिले चाहिँ सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारमा छु अहिले। अब म यहाँबाट चाहिँ बस चढेर यो बजारको पनि दृश्यहरू तपाईँहरूलाई देखाउँदै जानेछु र बिचबिचमा हाम्रो गाउँ कस्तो छ, हाम्रो गाउँ जाने बाटो कतिको विकट छ, त्यो पनि तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्नेछु।
बिहेमा भोकाले झन्डै गएर तातो तातो सेलरोटी खाइयो। राति पहिला पनि अनि फर्काउने अनि त्यो
यो चाहिँ खाँदबारीको टुँडिखेलबाट अगाडि बढ्दैछ बाटो।
माछा त कति हो कति, कहिले खोला यता फर्काउने, कहिले उता फर्काउने।
हामी कति घन्टामा पुग्छौँ भदै?
फिल्टरै हाल्नु पर्यो
2 घन्टामै पुग्छौँ है। पहिला त दिनैभरि लाग्थ्यो नि होइन, तर अहिले बाटोहरू चाहिँ केही मर्मत गरिएको हुनाले अथवा राम्रो चाहिँ अलिकति स्तर उन्नति गरेको हुनाले अहिले चाहिँ 2 घन्टा 2.5 घन्टा लाग्ने भन्नुभएको छ हाम्रो भदैले।
5 घन्टा।
यहाँ ड्राइभर चाहिँ हाम्रो भदै, मेरो भदै पर्छ साइनोले। म अहिले खाँदबारी जिल्ला अस्पतालनिर पुगेँ।
हुने गयो नि काठमाडौँकै
यहाँ हाम्रो खाँदबारी जिल्लाको ठुलो अस्पताल भनेको यो माथि देखिएको नै हो।
कहिले केटाहरूले पोहोर भेटेको थिएँ।
चुनावको माहौल छ, हामी पनि भोट लाउनको लागि नै चाहिँ आएका छौँ। अब चुनाव चाहिँ केमा हाल्नुहुन्छ भनेर तपाईँले सोध्नुभयो भने म चुनाव चाहिँ भोटमा हाल्छु, के अरे ढ्वाङमा हाल्छु है। अब यहाँबाट हामी फेरि अगाडि बढ्छौँ।
त्रास, लोभ, लालच वा आर्थिक प्रलोभन देखाउनु हुँदैन। निर्वाचनलाई प्रभावित पार्ने उद्देश्यले कुनै नगद वा जिन्सी दिन वा लिन हुँदैन। सार्वजनिक भोज आयोजना गर्न र भोजमा सहभागी हुन पनि हुँदैन। कहीँ कतै यस्ता कार्यहरू गरेको पाइएमा आयोग वा सम्बन्धित निर्वाचन।
खाँदबारी बजारमा छु है म अहिले, हेर्दै जानुहोस्। खाँदबारीको मेन बजार, मेन बजार त अझै आएको छैन होला है, अलिक माथि हो।
पोखरी आउन आँट्यो। पोखरीदेखि चाहिँ मेन बजार।
रमाइलो छ हाम्रो खाँदबारी बजार। यो सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारी। खाँदबारी बजार कस्तो छ भनेर तपाईँहरूले हेर्नुभयो भने यो भिडियोमा मजाले हेर्न सक्नुहुन्छ। भिडियो त्यति क्लियर आएको नआउन सक्छ, यो मैले भित्रबाट लिइराखेको छु। बजार ठुलो छ। यो चाहिँ भानुभक्त चोक,
वालुङ वालुङ।
के चोक भन्छ यसलाई? भानुभक्त चोक। ल, खाँदबारीको भानु चोक भनेको चाहिँ यो यहाँ भानुको प्रतिमा पनि छ एउटा।
भानु चोक, भानु चोक।
अब चाहिँ मेन पोखरी, खाँदबारीको पोखरी भनेको एरिया आयो होइन।
हजुर।
यो चाहिँ यहीँबाट एउटा यहाँनिर एउटा पोखरी थियो पहिला, धेरै वर्ष अगाडि, 40-50 वर्ष अगाडि एउटा पोखरी थियो अरे यहाँ होइन। अनि यहाँ चाहिँ गोर्खाली सेनाहरूले चाहिँ यता लडाइँ गर्दै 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 आउँदा माथि तिब्बतसम्म, चिनको किमाथाङ्गसम्म जितेर फर्किएपछि गोर्खाली सेनाले चाहिँ यो पोखरीमा चाहिँ त्यो खाँडो पखालेको हुनाले त्यो रगतले लतपतिएको खाँडो यहाँनिर चाहिँ यो पोखरीमा पखालेको हुनाले यो पोखरीको नाम चाहिँ खाँडबारी भनेर राखिएको थियो।
कहाँ ओर्लिने अहिले त बहिनी?
कहाँको ओर्लिन्छ?
खाँडबारी पहिला भनिन्थ्यो भने आजकल खाँदबारी भनिन्छ।
सनसाइन बोर्डिङ हो। सनसाइन बोर्डिङ अरे। सनसाइन बोर्डिङ नै हो मेरो
यो चाहिँ शब्दहरू चाहिँ कुनै नामहरू चाहिँ
सनसाइनमा अब यता जानुपर्छ तेल लाउनु।
तेल लाउने हो त्यतैपट्टि हो नि, त्यहाँको छेउमै हो।
अपभ्रंश हुँदै आउने हुनाले अहिले चाहिँ यसलाई
उसको त्यही
त्यतै हो, त्यतै हो।
खाँदबारी भनिन्छ। यो मेन खाँदबारीको बजार हो।
त्यो अगाडि
यो चाहिँ यहाँ पोखरी छ एउटा, तर अहिले पोखरी सानो मात्रै छ त्यो होइन। अनि यो अब मैले थाहा पाउँ, ए हामी त यताबाट जाने भयो हो।
यता तेल लाउनु पर्यो, तेल लाउनु पर्ने हो।
ला मेन
मेन बजार छुट्यो अहिले अब,
बजार त छुटिहाल्यो नि त है। ल ठिकै छ, मेन बजार त यही नै हो है, तर एकदम रमाइलो छ है।
तर वरिपरि
यो सङ्खुवासभा जिल्लाको सदरमुकाम म तपाईँहरूलाई यो भिडियोमा देखाउँदैछु।
आज काङ्ग्रेसको
कङ्ग्रेसको उयो छ।
आज चुनावको माहौल चलिराखेको छ, हामी पनि भोटिङको लागि नै आइरहेका छौँ काठमाडौँबाट। र यहाँ चाहिँ चुनावको माहौल छ। आज काङ्ग्रेसको भेला पनि रहेछ यहाँ, र्याली रहेछ।
घन्टी भन्नु भएन,
अनि एकछिनमा अब अरू अरू पार्टीको पनि हुन्छ होला।
बजाउन थाल्नु होइन।
हामी चाहिँ अलिकति हाम्रो बजार छुट्यो, हामी अर्कै बाटो जाने भयो।
ए घन्टीको पऱ्यो नि त।
यहाँ भरेको के अरे
होइन नि, मतलब त्यही मात्र बज्छ नि त, अरू त देखाउनै मिल्दैन।
ए
गाडीमा चाहिँ तेल हाल्नुपर्ने भएको हुनाले तलको पेट्रोल पम्प तल छ अरे है। ठिकै छ, अब त्यो नेक्स्ट भिडियोतिर पछि म फर्किँदाखेरि लिन सक्छु।
घन्टी
अब हामी अलिक तल्लो बाटोबाट जाने भयो।
होइन, फेरि जानु सकिन्छ, जानु भने यसो खेलेर जानुहुन्छ भने
जानुहुन्छ भने लानु हुने रे।
यता भिडियो चाहिँ मलाई खास बनाउनु मन थियो कि खाँदबारी बजारको पुरै।
बनाउने भने म फेरि यतै ल्याउँछु नि त।
ल यतै ल्याउनु नि त है, त्यो राम्रो के, किनभने मैले आज खाँदबारी यो यसको विशेष खाँदबारी टुर्नुमको भिडियो बनाउन खोजिरहेको थिएँ।
ल ल म अब त्यहाँ तेल लाउँछु, तेल लाएर फर्केर फर्केर
ल तेल लगाएपछि
तपाईँको चाहिँ के छ युट्युब च्यानलको नाम?
मलाई चिन्नुहुन्छ नानीले? देख्यो हो?
देखे जस्तो लागिरहेको छ। तपाईँ त के
को जस्तो लाग्यो?
तर लुम्बाङको हो होइन?
लुम्बाङको चाहिँ होइन।
कहाँको हो?
ए म यता आला गाउँपट्टिको, त्यो टिकाम्बा भन्ने चिनेको छ?
ए आला गाउँको चाहिँ हो। चिनेको नि।
म उसको ठ्याक्कै भाइ कान्छा हो कि।
ए तपाईँ मौसमको बुवा जस्तो जस्तै अघिदेखि।
म चाहिँ कान्छा भाइ हो।
ए
तेल लाउने टाइम त
अनि तिम्रो बुवाको नाम मैले थाहा पाइसकेँ।
आम्मा राजुम्बा।
यहाँ पेट्रोल पम्प रहेछ यहाँ, अब पेट्रोल हालेर हामी अब त फेरि भिडियो जोडियो।
त्यसो गरौँ त।
यहाँबाट यता गइएको थियो, अब यहाँबाट जान्छु कि।
यहाँ पार्टी एमालेको पार्टी कार्यालय उयो बिचमा फेरि माटोको छ।
यहाँ रहेछ होइन एमाले पार्टी कार्यालय। ल खाँदबारीको बजार अघि फेरि म यहाँबाट यता गएको थिएँ, फेरि अब कन्टिन्यू यो बजारलाई यहाँ जोड्दै जान्छु है। आज खाँदबारीको मेन बजारको भिडियो चाहिँ म राख्दैछु। ए चुनावले दसैँ लागेको छ है, चुनावले दसैँ भएको छ।
ओइ त अघि उतै ओर्लेको भए हुन्थ्यो
पेन्टिङ सेन्टिङहरू होइन, यहाँ त राम्रो राम्रो पेन्टिङ जस्तो पनि देखिन्छ त भित्रभित्र त वालमा।
ला। वालमा नगरपालिकामा त दामी पेन्ट गरेको छ नि, कति राम्रो राम्रो पेन्ट गरेको छ।
यो झन्डा कता छ र?
कहाँ तल कता छ न?
नगरपालिकामा।
को रहेछ यस्तो आर्ट गर्ने यतातिर फेरि अर्को फाल्टो मान्छे हामी बाहेक।
खै
अलि सिधा गरौँ न अनि बाटो।
पाइँदैन साथीहरू।
ल हिँडाउँछ है यस्तो मान्छेहरू त फेरि टाइम लाग्दैन बाटोमा।
यहाँबाट चाहिँ अलिक उकालो छ, उकालो छ, उकालो छ अलिकति।
कस्तो कुरा गरेको, कस्तो घमण्डी कुरा गरेको, मिठो गर्यो झन्डा थियो भने
है।
हार्छ भनेर थाहा भएपछि यस्तै कुरा गर्छ क्या। रिस उठ्ने पो त। अन्त घन्टी ट्याङ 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 बजाउने मान्छेले के विधि मान्छे हो, छक्कै पार्नु। तेरिका टेक पार्नु न दाजु, दिमाग खराब हुन्छ। यहाँ अगाडि
दिक्कै लाग्यो। यो राजनीतिक पार्टीहरूको र्याली जुलुसले गर्दाखेरि यहाँ हामी हिँड्न पनि पाएन, बाटो पुरो ब्लक भएर यस्तै झ्याउ लाग्यो।
एक घन्टा जस्तै जाममा बस्यौँ।
मान्छे चाहिँ रुनु पर्छ।
थुप्रो हाम्रो टाइम लस गरिदियो नि यहाँ भिडियो बनाउँदै हिँडेको है।
भिडियो बनाउनु पाएन।
मलाई त्यो झन्डा देखेपछि भिडियो खिच्नै मन लागेन फेरि।
अन्त नि भरे नेगेटिभ कमेन्टहरू मात्रै आउँछ।
ल अब यसपालि को को रुने हुन्, को को हाँस्ने हुन् थाहा छैन, कसले कति कसले कति कति खर्च गर्छन् होइन।
सासै रोक्छ नि। त्यही त, राजनीतिकमा उठ्ने यस्तो उठिसकेपछि चाहिँ अलिक गाँठवालै उठ्नुपर्ने रहेछ है।
त्यो कहाँ आजकल अनि कहाँ पैसा नभएको मान्छेले राजनीति गर्न सक्छ त?
जति नै म कामै छैन, म सोझै तरिकाले भोट जित्छु भने त सपना।
पैसा धेरै चाहिन्छ क्या टिकटको लागि।
त्यही त, पुरा भोट किनिदिन्छ यसरी।
ल है, अझै पनि पुरानो पुरानो घरहरू देख्न सकिन्छ यो खाँदबारीमा, ए खानेपानी एरियातिर।
ए
यताबाट पनि आउँदैछ काङ्ग्रेसको।
आज चाहिँ काङ्ग्रेस र घन्टीको र्याली नै रह।
आज काङ्ग्रेस र घन्टीको जुलुस छ खाँदबारी बजारमा। नुमबाट आएको हुन्।
मनोकामना अरे माता नेपाल साह्रै ठुलो नेता काङ्ग्रेसको है त्यो चाहिँ।
ए ऊ रहेछ, ए खाँदबारीतिरबाट आएको रहेछ।
त्यो उता गइन्छ त्यो अहिले जाने ए उता
ए विकास
विकास हो, आमराङको विकास हो।
आमराङको ए
आमराङको चाहिँ काङ्ग्रेसको कठोरै हो।
यो दिप्तीहरू पनि रहेछ, दिलीप दाजुहरू,
ए
हाम्रो विजय मामाहरू
अझै आउँदैछ
अझै आउँदैछ, अझै आउँदैछ
आउँदैछ नि। आम्मामा, काङ्ग्रेसमा मान्छे यत्रै छ
छ नि।
हो रहेछ।
छन् नि। नयाँ बजार होइन यो खाँदबारीको।
नयाँ
अहिले चाहिँ खाँदबारीको नयाँ बजार भन्ने ठाउँमा आइसकियो। यो नयाँ बजार भनिन्छ यसलाई। खाँदबारीको मेन बजार त हामीले कटिसक्यौँ, मुख्य बजार कटेर अलि मासतिर आएछौँ। अब यता अलिक सामान्य सामान्य हुँदै आएछ। अब यो नयाँ बजार कटेपछि उता माने भन्ज्याङतिर पुग्छौँ, त्यसपछि चाहिँ गाउँ स्टार्ट हुन्छ। यो चाहिँ हाम्रो अहिले नगरपालिकै हो। के खाँदबारी नगरपालिकै भन्छ नि यसलाई, खाँदबारी नगरपालिका।
नगरपालिकै
यो नयाँ अहिले चाहिँ
माथि पाङमाहरूसम्म नै नगरपालिका।
पाङमा यिनीहरू सबै नगरपालिका पऱ्यो है। पाङमा हेलुवा सेलुवा सबै पर्छ क्या हो। त्यहाँ हाम्रो वीरबहादुर सरको घर कुन चाहिँ हो यो होइन?
ए त्यो लाग्यो।
ल है,
जेल जान्छ है।
भनेपछि पनि निकै नै सहर भयो।
यसलाई चाहिँ मङ्गलादेवी थान कि के भन्छन् है?
मङ्गलादेवी।
यहाँ मङ्गलादेवी थानको मन्दिर पनि छ एउटा, यहाँनिर छ।
बुढाबुढी हुँदै जान्छ।
हाम्रो के अरे हेमराज खड्का, गायक हेमराज खड्का अनि नवीन खड्काको घरहरू यतै हो है, यहीँ पछाडिपट्टि हो।
घर ए
हाम्रो अर्बन उपत्यकाको मा गीत गाउने नवीन खड्काज्यूको घर पनि यहीँ हो, यही मङ्गलादेवी थान। अनि
यही होइन काका?
के गर्नुपर्ने
लाइन हेर्नु
सर?
हामी त्यो फेमालुङ यो अहिले हामी खाँदबारी कटेर चाहिँ यता माने भन्ज्याङ पनि क्रस गरेर यहाँ तलतिर एउटा फेमालुङ भन्ने ठुलो ढुङ्गा छ। अनि अहिले हामी चाहिँ पाङमा भन्ने ठाउँमा है, यहाँ कुकुर ए मरेको भने त होइन रहेछ, यो पाङमा भन्ने ठाउँ हो। यो चाहिँ पाङमा भन्ने एउटा राई बस्ती, लोरुङ राईहरूको बस्ती छ यो ठाउँमा चाहिँ।
सबै प्राय यहाँको राईहरू चाहिँ लोरुङ राई हो। यो बाटो चाहिँ अहिले राम्रो बनेको रहेछ। पहिला एकदम विकट थियो, यतातिर हिँड्नुपर्ने होइन, गाडी एकदम धुलो हुने। अहिले चाहिँ बाटो राम्रो बनेको छ। पाङमा गाउँ खासै देखिन्न है, उता उता छ नि।
पाङमा त ठुलो पाङमा माथि छ, अलिक माथिदेखि चाहिँ देख्छ।
यहाँ पाङमा पनि थुप्रो खालको थुप्रो छ पाङमा। यो गैरी पाङमा, डाँडा पाङमा, लोके पाङमा, डाँडा पाङमा के के भन्ने छ होइन, 3-4 वटा पाङमा छ।
ठुलो पाङमा
अनि यहाँ चाहिँ लोरुङ राईहरूको बस्ती।
सुन्तला सकिएछ है दाजु।
अनि यो पाङमा भन्ने ठाउँमा चाहिँ सुन्तलाको खेती हुन्छ धेरै, सुन्तला धेरै फलाउँछन्। यहाँको सुन्तला मिठो पनि हुन्छ,
नेचुरल हुन्छ,
ठ्याक्कै एकदम मिठो स्वादको हुन्छ यो पाङमातिर फलेको।
अर्ग्यानिक।
तर यहाँ खासै पाङमाको गाउँहरू देखिएको छैन, यो बाटो अलिकति यता साइड साइडबाट भएको हुनाले। यहाँ पिच रोड राम्रो बनिसकेको रहेछ। त्यो तल देखिएको चाहिँ खाँदबारी बजार, माने भन्ज्याङ र खाँदबारी बजार हो। हामी उकालो लाग्दैछ। हामी करिब 2-3 घन्टा हिँडेपछि मेरो जन्मथलो नुम पुगिन्छ है, नुम समुद्रमा। ए यहाँ सुन्तला मैले भनेको थिएँ, सुन्तलाको बोट चाहिँ देखियो यहाँ है।
यहाँ सुन्तला गइगयो नि।
ए यस्तो छ, यता घर चाहिँ अलिक फरक किसिमको घरहरू छ। जसको घरै पछि सुन्तला हुन्छ, यहाँ घरै पछि सुन्तला रोपेको छन्, सुन्तलाको बोटहरू देख्न सक्नुहुन्छ। यता माथि यो सुन्तला बेजोडले फल्छ, एकदम राम्रो किसिमले फल्छ। अब पाङमा मैले देखाइसकेँ, अब माथि जान्छु। दर्शकवृन्दहरू, हामी चाहिँ पाङमा भन्ने ठाउँ कटेर अलिकति मासतिर आइसक्यौँ।
हिलो थियो अघि नै झरेको हिलो थियो तर अब
यो ठाउँलाई चाहिँ अहिले सेखा भनिन्छ। अनि यो सेखामा चाहिँ प्राय गुरुङहरूको बस्ती छ है। अनि राईहरू चाहिँ अलिक तल तल बस्छन् भने यो एरिया चाहिँ यो गुरुङमा बस्छन्।
चिप्लिने खालको छ माथिसम्म हिलोतिर अलिअलि, तर सुक्यो होला त्यता त।
सेखाया
अघि बिहान नुम जति हिलो थिएन।
सेखाया भन्ने ठाउँ यतातिर गुरुङहरूको अलिक बाहुल्य छ यो ठाउँमा। म पोहोर परार आउँदाखेरि नै यो बाटो त्यस्तो भएको थिएन, अहिले भर्खर भर्खरै बनाएको रहेछ।
भर्खर भर्खर।
ए नुमसम्म यो बाटो भयो भने त 1.5 घन्टा पनि लाग्दैन होला नि यस्तो।
ए
हामी चाहिँ त्यो माथिको भन्ज्याङ जस्तो देखिएको ठाउँ छ, ठ्याक्कै त्यो भन्ज्याङ कटेर जान्छ उता, त्यसलाई चाहिँ छ्याङकोटी डाँडा भनिन्छ होइन। त्यो चाहिँ छ्याङकोटी डाँडा भयो। यो यतातिर देखिएको चाहिँ सेखाया भयो, गुरुङहरूको बस्ती छ।
तपाईँको यो कहाँ दिने भन्दै पो थियो त दाजु।
ए है, मैले बिर्सिहालेको। कस्तो छिटो यो सानीको सर पढ्छ यहाँ कुनिनामा, अब भोलि उसलाई चाहियो फेरि।
ए
यो बस कहाँ जाने बस हो?
नुम जाने बस।
नुम हो, नुमसम्म हो।
यहाँ हाम्रो भाइ तिनजना छ है।
कहाँसम्म जान्छ? नुमसम्म मात्रै?
वरुण
गोलासम्म बरु पुग्छ कि?
ए
वरुण पुग्छ
ए
यो त के साँगुरी हो? होइन है, मनोकामना।
मनोकामना।
साह्रै नराम्रो बस हो, अब बनाएर।
यो बस दमक धरानबाट आउँदो रहेछ, दमक धरान अनि त्यहाँदेखि खाँदबारी हुँदै यो माथिसम्म जाँदैछ।
हेलो,
माथि नुमदेखि कटेर माथि गोला भन्ने ठाउँमा जान्छ। ओ यहाँ भेडा पनि रहेछ यहाँ। ए
यो भेडे के पो भन्छ, भेडे चोक भन्छ होला यसलाई।
अघि फोनै उठाउनु भएन।
भेडे चोक।
यहाँ कालिका माध्यमिक विद्यालय भन्ने सेखामा चाहिँ एउटा समुद्रको यहाँनिर छ सरकारी स्कुल।
हेलो त कसको छ? थाहै छैन अहिले, कलर क्याम्पमा आएर होला फेरि।
त्यो बोर्डिङ स्कुल कहाँ हो?
बोर्डिङ स्कुल त माथि छ।
यता माथि।
हजुर,
ल अहिले हामी सेखामा हिँड्दैछौँ। अब सेखाया पनि कट्छ एकछिनपछि, अलि माथिबाट लज्जको ठाउँ ठाउँको भेटेछ। यो भ्याङ खोला, आमा भ्याङ खोला भनेर सेखाएको यो
यहाँ
कहाँ हो? हामी माथि रोक्छौँ। ए माथि माथि जाउँ, माथि।
माथि अब यहाँ त छोडिदिनु मात्रै। ए ऊ त्यहाँ आइसकेको छ।
यसलाई चाहिँ भ्याङ खोला भनिन्छ। भ्याङ खोला चाहिँ गहिरोमा छ।
यो माथि एउटा पार्क बनाएको छ।
माथि।
हजुर।
ल, भ्याङ खोला त खै कुन हो भ्याङ खोला? ए
जान्दै
ए, यो रहेछ मेन चाहिँ भ्याङ खोलामा चाहिँ पानी छैन।
त्यही माथि गइगयो नि। त्यहाँ चाहिँ अहिले ठुलो गाडी बिसाउँदो रहेछ है।
हामीले भ्याङ खोला आइपुग्यौँ। अब भ्याङ खोलादेखि मास्तिर बाटो बन्ने क्रम धमाधम छ। अबको 1-2 वर्षभित्रमा मेरो गाउँमा पनि कालो पत्रे पुग्छ। त्यसपछि बुलेट बाइक लिएर आउनुपर्छ बुटु गरेर काठमाडौँबाट यहाँ, अझ मजा आउँछ। बाटो खराब छ भने म त ल्याउनै मन लाग्दैन। हामी एकछिन रोक्छौँ,
रोक्छौँ नि होइन।
एकछिन रोकौँ यहाँ, एकछिन यहाँ 5 मिनट जाउँ है। यहाँ मिठो पाइन्छ, के भन्छ यो थुक्पा, यो थुक्पा सेन्टर हो है।
थुक्पा। काठमाडौँदेखि आएर 3 प्लेट 4 प्लेट खाएर जान्छ।
हजुर, यसलाई चाहिँ भ्याङ खोलै भन्छ होइन यसलाई नि, च्यान डाँडा पो हो। ल, हामी च्यान डाँडा भन्ने ठाउँमा आइसकेको छ। यहाँ मिठो थुक्पा पाइन्छ है। यो चाहिँ थुक्पा खाने ठाउँ पनि हो, रेस्ट गर्ने ठाउँ। अब अझै हामीले त्यो माथिको चाहिँ भन्ज्याङ कटेर जानु छ। त्यो माथिको त्यसलाई चाहिँ छ्याङकुटी डाँडा, त्यसलाई कटेर पनि जान्छ उता। त्यहाँदेखि अझै 2 घन्टा हिँड्नु, 1.5 घन्टा हिँड्नुपर्छ। ल, म यहाँबाट चाहिँ देखाउँछु गाउँ चाहिँ। यो तलको चिप्ले गाउँ के के भन्नेहरू होला यो तलको होइन हो। अब यो तलको देखिएको सेखाया अनि चिप्ले गाउँ, गुरुङ गाउँ, पाङमा भन्ने ठाउँहरू यो सङ्खुवासभा जिल्लाको एकदम रमणीय गाउँ छ। ल, हेर्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई जुम पनि गर्नु सक्नुहुन्छ है। ए, यस्तो छ। अनि त्यो पर देखिएको जुन त्यो लास्टको थोरै हल्का हल्का देखिएको त्यो चाहिँ खाँदबारी बजार हो। त्यो सङ्खुवासभा जिल्लाको चाहिँ खाँदबारी बजार हो। अहिले तुवालो लागेर चाहिँ एकदमै भिजिबिलिटी एकदम कम छ, त्यसकारण त्यहाँ स्पष्ट देख्न सकिएको छैन। मैले एउटा ठुलो पेन्टिङ पनि यो ठाउँबाट बनाएको छु, यो दृश्यलाई राखेर, यति चिजलाई राखेर मैले पेन्टिङ पनि क्यानभासमा बनाएको छु। ल, यहाँ त यसरी यहाँ थुक्पा बन्छ, मिठो थुक्पा बन्छ यहाँ दिदीले बनाउनुहुन्छ। अनि अन्डा राखेर खाएपछि एकदम मिठो हुन्छ यहाँको है। मैले धेरैचोटि खाइसकेँ।
थुक्पा खाँदैन
थुक्पा खानुहुन्छ कसैले?
दिदी खानु नि।
ल,
ए राम्रो मान्छे हो तर मुख चिपाल्यो अब।
अहिले हामी सङ्खुवासभा जिल्लाको यो छ्याङकुटी भन्ने ठाउँ आइपुगेका छौँ होइन।
तर पनि यो बेलामा चाहिँ एकदम सोचेर बोल्नुपर्ने क्या।
अब यो छ्याङकुटीबाट चाहिँ उतापट्टि अब गाउँपालिकाहरू सुरु हुन्छ। यहाँदेखि यता चाहिँ अब खाँदबारी नगरपालिका पऱ्यो।
यहाँदेखि गाउँपालिका।
यो छ्याङकुटी भनेको एकदमै निकै उचाइमा पनि छ। अब यहाँबाट उतापट्टि गएपछि विभिन्न गाउँहरू आउँछ, गोगुने, चिचिला, के के भन्ने आउँछ होइन। चिचिला पछि के आउँछ नाम पनि बिर्सिसक्यो मैले त, धेरै हो कि ल। चिचिलाबाट यसरी तल छ, त्यति यो के भन्छ यो चाहिँ अब छ्याङकुटीबाट यतापट्टिको चाहिँ आले भन्ने ठाउँ, तल देखिएको ठाउँ चाहिँ आले, दिदिङ। अब यहाँबाट उता चिचिला गाउँपालिका सुरु हुन्छ। अब हामीले
आमामामा चाप हेर्नु न।
चाप हो त्यो सेतै फुलेको, ए अँ हो त।
कति राम्रो। ऊ आमामामा
ए ल, चापहरू सेतै फुलिराखेको रहेछ। यो यतिखेर चाप फुल्ने सिजन पनि रहेछ। ल, अब उतापट्टि देखिएको जुन जङ्गल हो त्यो चिचिला पातल भनिन्छ त्यसलाई।
कस्तो बास्ना हो क्या।
त्यो चिचिला पातल क्रस गर्नलाई हामीलाई करिब करिब 45 मिनट, 30-40 मिनट जति लाग्थ्यो है पहिला हिँडेर, 40 मिनट लाग्थ्यो
पहिला 40 लाख।
अहिले त बाटो राम्रो।
पैदल हिँड्दाखेरि यो पातल क्रस गर्नलाई। तर अहिले चाहिँ 15-20 मिनटमा हामी गाडीबाट यसलाई वारपार गरिहाल्छौँ क्या।
गुराँस पनि फुलेछ हेर्नु त। हाम्रो ठाउँ त राम्रै हो।
एकदम डरलाग्दो जङ्गल थियो त्यो चिचिला पातल, डर पनि लाग्थ्यो हामीलाई हिँडेर जाँदाखेरि।
सेतोमा सेतो
एकदम डरलाग्दो जङ्गल थियो पुरै, त्यो रुखमा झ्याउ लागेको अनि कालो जङ्गल परेको डरलाग्दो ठाउँ थियो। चिचिला पातल भनेपछि मान्छे त्यसै डराउँथ्यो है। अनि एक्लै दुक्लै हिँड्न पनि, एक दुईजना हिँड्न पनि हामीलाई एकदम डरीमर्दो हुन्थ्यो। एकदम जङ्गल, तर बाघ भालु चाहिँ खासै नलाग्ने हो, जङ्गल ठुलो भए पनि। अनि अहिले हामी चाहिँ यो गौगुने भन्ने ठाउँ आइपुगेका छौँ। यो चाहिँ चिचिला गाउँपालिकाको गौगुने भन्ने ठाउँ हो।
यहाँ पनि चापको बोट हेर्नु त,
यहाँ उहाँहरूले रातो रातो खालको घरको छाना देख्नुहुन्छ है।
यहाँ त नजिकै रहेछ चाप।
यो चाहिँ यो चाँप फुलेर सेतै भइराखेको दृश्यहरू चाहिँ यहाँ छ
अझ चिचिला छेउछाउमा पो छ होला के चिचिला होइन, के भन्छ त्यो सुके पाताल छेउछाउमा नि।
है। एकदम सुके पातल त्यहाँ पनि पाउँछ, चाँपहरू फुलिरहेको। बाटो त्यो धेरै नै स्तर उच्च भइसकेको रहेछ।
म त थुप्रो भइसक्यो घरमा आएको, कति राम्रो बाटो भएछ।
पहिला 2-3 वर्ष अगाडि आउँदाखेरि बाटो यस्तो थिएन, अलिक कठिन नै थियो। अहिले चाहिँ बाटो एकदमै सुलभ भइसकेको रहेछ गाडी चलाउनेहरूको लागि पनि।
यहाँ गुराँसहरू आम्मामा,
गुराँस पनि फुल्न थाल्यो हो।
गुराँस यता यो माथितिर छ बोटहरू।
ए
बाजे पैदल यात्रा।
हामी बाजेको पैदल यात्रा गर्दै अब हामी चाहिँ चिचिला पातल प्रवेश गर्दैछौँ। धेरै डरलाग्दो डरलाग्दो बाटो थियो पहिला चाहिँ।
यहाँ
यतातिर यो जति बाटो बनेको जङ्गलै थियो पुरै, अहिले त बाटो बनेर खुल्ला खुल्ला भएको छ। स्पेसल
नगरपालिकाले
सडक
बगान।
पहिले भन्दा त जङ्गल छैन नि है अहिले, धेरै छैन, मरिसक्यो। यस्तो डरलाग्दो जङ्गल अहिले पनि केही केही डरलाग्दो बाटो यस्तो जङ्गल। पहिला 45 बाटो यो बाटो जङ्गल क्रस गर्नु हुँदैन। अब चाहिँ हामी चिचिला भन्ने ठाउँमा निस्किन लागेका छौँ। अब यो जङ्गल क्रस भइसक्यो, यो जङ्गल क्रस सिद्धियो, जङ्गल सकियो। अब चिचिला भन्ने गाउँ आउँछ। यो चिचिला गाउँपालिकाको यहीँ होला होइन अफिसै?
माथि
माथि यो
ए त्यो पो हो, पहिला त उहाँ पर थियो होइन।
पहिला भाडामा थियो, अहिले माथि सारिसक्यो।
यही हो चिचिला,
तर मकालो गाउँपालिका जस्तो राम्रो अफिस चाहिँ होइन नि, तर सेन्टरमा
चिचिला गाउँपालिका, चिचिला भन्ने गाउँ यही ठाउँ हो।
त्यहाँ।
त्यो माथि डाँडामा देखिएको चाहिँ चिचिला गाउँपालिकाको कार्यालय।
अनि अब त्यो के गर्नु? त्यो त त्यत्रो घर उयोहरू बनाइसक्यो।
यो पनि रमाइलो गाउँ छ एकदमै। यहाँबाट दृश्य मकाले हिमाल, ठ्याक्कै यो माथिको बादल लागेको ठाउँमा मकाले हिमाल छ यता यो माथि।
अनि त्यो त्यो तल
अहिले चाहिँ बादल कुहिरो लागेको हुनाले केही देख्न सकिएको छैन।
राम्रै नै रहेछ त्यहाँ
स्कुलको
ल यो चाहिँ चिचिला गाउँपालिकाको ठाउँ, पुरानो पुरानो
त्यो बनाएर कतिको राम्रो देख्छ पनि। यिनीहरूभन्दा त राम्रो छ हौ।
अझै नै पुरानो घरहरू यहाँ छँदैछ।
हातपालीदेखि पनि न्याहारीहरू गएको छ दाजु यता नुनमा।
गएको छैन, सबै
अनि त्यो गढीमा बस्ने न्याहारीहरू चाहिँ कहाँ जाने? गढीमा
गुराँस फुलेर रातै भइराखेको छ। माघ र फागुनतिरै क्याटक्याट गर्छ त त्यो
भाँचियो
यहाँ चाहिँ हेरौँ ओर्लेर।
कसरी पलायो बाँध्नु भएको छ?
त्यो
के हो क्याट क्याट गरेको
नै हो त्यो बजेको अगाडि अलिकति
हो? यहाँ गाडीको आवाज आयो क्याट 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 गरेर। यहाँ हो कि यो मुनि जस्तो पो सुने त हौ मैले त।
होइन, यही हो।
त्यही हो। ए
हो दादाले
खोइ क्याट क्याट।
उँधो त्यो उकालोमा आउँदा ब्याग सरेको रहेछ कि अलिकति यहाँ खाली भयो क्या, त्यो अगाडि चाहिँ हल्लिँदो रहेछ क्या।
त्यसो नि
पछाडि त होइन, यस्तो यता अडाएको मात्रै हो, बाँधेको छैन।
एउटा
यहाँ तलतिर स्कुल छ चिचिलाको।
यहाँ त पाहाडतिरै गुराँस
चिचिलाको गाउँहरू म देखाउँदैछु।
साह्रै झ्याउ छ हौ दाजुले।
ल एकछिन।
मरे नि।
ल कुवापानी, यो चाहिँ अहिले चिचिला गाउँपालिकाको कुवापानी भन्ने ठाउँ आइपुग्यो।
मरेको चाहिँ हो। यो त चिचिला गाउँपालिका त मलाई त बस्नु मनै छैन जस्तो छ नि दाजु।
यो यस्तो छ। पहिला यो बाटो सधैँ हिँड्नुपर्ने बाटो हो हामी चाहिँ।
जानु थियो त्यहीँ मजा थियो,
अहिले चाहिँ अब जे होस् बाटो राम्रै बनिसकेको छ।
मान्छेलाई
कुवापानी क्रस गऱ्यो हामीले।
लेखेर जाँदैथ्यो त्यतै मजा थियो।
अब
बाटो साटो साह्रै राम्रो भएछ हौ।
हामी त्यो लास्ट अन्तिममा देखेको डाँडा पनि क्रस गरेर अझै जानेछौँ उता। त्यहाँबाट उता गइसकेपछि हामी मुडे पुग्छौँ। मुडे भन्ने ठाउँ
यो ठाउँ त पहिला सानो भिड थिएन नि सुब्बा भिर।
सुम्बवीर, मान्छेहरू धेरै लडेर मरेको ठाउँ पनि हो यो।
ए उयो पर यो सुब्बा भिरमा चाहिँ एउटा फिल्म सुटिङ खेल्न आएको थियो त हौ। के भन्छ जय किसानहरू,
सुम्बा भन्ने भोटे मऱ्यो भने होइन?
तिनीहरूको फिल्म अहिलेसम्म निस्केन त।
है
छ सुब्बा भिर देखाएको छ।
खै थाहै छैन।
हाम्रो स्कुलमा हामी पढिरहेको मान्छेलाई निकालेर मिस बनेर अहिलेसम्म त्यो फिल्म देखाइ परेन।
ए अहिले त यो पाइप राखेको छ है फेरि, यही माङ्सेमाकै हो।
खानेपानी हो,
ए अहिले यो ठिक छ नि, पाइप यही ठिक छ नि है।
पहिला यो लाउनु पर्ने
पहिल्यै यो लाउनु पर्ने, कुन चाहिँ त्यो कहाँको चाइनिज पाइप लगाएर सानो घाटा खाएको थियो। ए यहाँ त फेरि खै डाङ डङ फेरि भत्किसकेको छ त लडी।
यो त जोडेको थियो, यो यहाँ कामै नसकी जोड्दैछ नि, भत्काइदिइहाल्छ असर पर्ने भत्काइदिइहाल्यो।
ए सुम्ब भिर है, यो सुम्ब भिर भनेको यो भिर एकदम पर डरलाग्दो ठुलो भिर थियो।
सानो भिड थिएन यहाँ त।
यसरी खाने पानीको पाइप पनि यसरी जोडिएको रहेछ।
बाटो साह्रै
अनि ठाउँ ठाउँ यो यसको पानीको मुहान निकै नै टाढो छ, धेरै नै टाढो छ। यो
राजा पालो अहिले पनि भए यतिको हुन्थ्यो दाजु।
माङ्सीमाको सिमली खोलाबाट चाहिँ निकालेको हो। यसको मुहान चाहिँ माङ्सीमा भन्ने ठाउँको सिमली खोला हो।
राजा अझै पनि राजाको शासनमै
यो चाहिँ खासमा लगिएको चाहिँ खाँदबारी बजारको लागि लगिएको पानी, खाने पानी हो।
हुँदैन थियो होला हौ।
यो बन्ने क्रम जारी नै रहेछ। अब यो कतिचोटि भिर पहिरो माथिबाट आउने र फेरि भत्काउने हो थाहा छैन।
यस के निस्केको
माओवादी
यस्तो छ है। अब अझै
माओवादीहरू कडै हो है, लेकै हो नि यिनीहरू त है।
लाली गुराँसहरू एक दुईवटा मात्रै फुलेको छ।
तिनचोटि मिल्केमा अहिले फुल्यो होला है पुरा।
ल च्याट्टकै यो यसलाई चाहिँ
हामी अस्ति नै उयो गएको थियौँ कि के पो भन्छ गुफा पोखरी।
देउराली, देउराली भनेको चाहिँ यही ठाउँ हो।
गुफा पोखरीदेखि त तिनचोटि मिल्के पनि डुलेर आइँदो रहेछ नि त।
अब
आफ्नो आफ्नो रुखहरू त कति अग्लो अग्लो, यहाँ त हाम्रोमा त सानो रुख त, उता त कत्रो अग्लो अग्लो एकै नासको।
हामी देउराली आइपुग्यौँ। अब यहाँबाट चाहिँ उतापट्टि क्रस गरेर जान्छ फेरि त्यो जङ्गलपट्टि।
यो ठाउँ त मलाई पहिला ठुलो लाग्थ्यो है।
अनि पहिला यो धेरै जङ्गलै जङ्गल थियो। अब अहिले चाहिँ मानव बस्ती बस्दै गएपछि, बाटो बन्दै गएपछि यहाँको जङ्गलहरू पनि धेरै नासिएर गइसकेको छ, मासिएर गइसकेको छ। अब अनि अब जति जति जनसङ्ख्याहरू बढ्दै जान्छ उति नै प्रकृतिको दोहन हुँदै जान्छ।
आम्मामा के माया
यो अब यहाँबाट हामी देउराली क्रस गरेर अब हामी सुके पातल भन्ने ठाउँमा जान्छौँ।
आइ
सुके पातल ठुलो पातल थियो, एकदम डरलाग्दो पातल।
कस्तो लेक
अनि हामीलाई सानोतिनो सानो हुँदाखेरि हिँड्न एकदम डर लाग्थ्यो यो पातलभित्र छिर्दाखेरि।
अहिले चाहिँ अब यो जङ्गलको करिब करिब यो अस्तित्व सकिन लागिसकेको छ।
यो पातालको पातलहरू चाहिँ
हल्का अब जङ्गल त छ तर पहिलाको जस्तो छैन।
यहाँ त्यो किराहरू घरै कराउँदैन थियो, खानै खाने गरी।
मान्छे धेरै जङ्गल भएर डराएको थिएछ हौ, जङ्गल सकियो सबै अस्तित्व
किरा कराउने बर्खामा के हो त म बर्खामा
असारमा यहीँ कराउँछ नि।
जेठ असारतिर, जेठ असार साउन
स्यु गर्छ हौ।
जेठ असार अब चैतदेखि कराउनु थालिहाल्छ हल्का।
त्यो नै स्यु गर्छ।
अहिले त त्यस्तो सुन्नु त कहाँ जानु,
बर्खामा त कराउँछ होला।
एकदमै ठुलो जङ्गल हो यो पातल, धेरै वर्षको पुरानो पातल पनि हो।
छिटै आइपुगेमा
अब त अहिले त अब यहाँ रुख काट्ने अनि जङ्गल फडानी गर्ने, यसको कारणले गर्दाखेरि यो भित्रको यसको महत्त्वपूर्ण
धेरै लोप भयो, चराचुरुङ्गी धेरै लोप भयो।
चराचुरुङ्गीहरू पनि लोप भइसक्यो। यहाँको जङ्गलहरू पनि धेरै मान्छेहरू काटिसक्यो,
अहिले यहीँतिर मैले भ्याकुरो पाइनँ, मधेसियाको भ्याकुरो
त्यही खाने गरी।
रुख काटेर अहिले खाली खाली जस्तो भइसक्यो। यो सुके पातल हो यसको।
कहाँ भागेर गइसक्यो,
हो नि त।
पहिल्यै भित्रिसक्यो नि, अमेरिका गयो भन्थे होइन।
अहिले चाहिँ हामी चित्रे भन्ने ठाउँमा आइपुग्यौँ है। यो चाहिँ मकालु गाउँपालिकाको चित्रे भन्ने ठाउँ यही हो।
लाटाहरूले त त्यता अमेरिका जानु राम्रो ठाउँ बनाइदिन्छ भन्छ, कहाँ
कहाँ होइन
यहाँ यो चित्रेमा चाहिँ यहाँ चाहिँ प्राय गरेर शेर्पा जातिहरू बसोबास गर्नुहुन्छ।
नेपालको अस्तित्व हराउँछ, म्यापहरू नेपालको म्यापहरू गायब।
अनि त्योभन्दा अलिक तलतिरतिर चाहिँ गुरुङहरू बस्नुहुन्छ भने विशेष गरेर चित्रेमा चाहिँ शेर्पाकै बसोबास हो। यहाँ राई लिम्बू छेत्री बाहुनहरू बस्नुहुन्न है। यतातिर बाटो निकै सङ्कट नै छ। यो माटो माटो हिलो हिलो भइरहेको छ, पानी परेको रहेछ एक दुई दिन अगाडि। त्यो बाटो चाहिँ अलिक कठिन छ। अनि चित्रे मुडे अलिक तलतिर है। यो चाहिँ चित्रे,
यो चित्रे
यो चित्रे र मुडे भन्ने ठाउँ चाहिँ उता पनि छ के हिलेदेखि मासतिर।
त्यो पनि सङ्खुवासभाकै पऱ्यो फेरि।
ए सङ्खुवासभै हो त्यो पनि।
हो, सङ्खुवासभाकै हो फेरि।
ए
चित्रे मुडे सङ्खुवासभाकै पऱ्यो फेरि। त्यो सङ्खुवासभामा दुईवटा पऱ्यो मुडे चित्रे।
है होइन, यहाँ बिजोग रहेछ है। यहाँ चाहिँ यतातिर चाहिँ यो बाटोले गर्दाखेरि यो घरको मान्छेले बहुत दुःख हुन्छ कि, उतातिर धुलो उड्ने, पानी परेको बेला हिलो हुने, तान्छ क्या हो यो हिलोमा हो।
कस्ता कस्ता बाटोमा त कुदाइयो भन्नु न। यतिको त राम्रो एकचोटि यहाँ बाटै थिएन दाजु होइन त, उयो खोल्टा यत्रो ढुङ्गाको यस्तो माथिदेखि उक्लेर जानु पर्थ्यो चुच्चोदेखि। कता कति चाहिँ चिम गरेर यहीँ ठ्याक्कै खोल्टो थियो कि।
दाइ त्यो त यहाँ घर बनाउने दाइ कता कहाँ हो तपाईँको चाहिँ?
नुप्पु होइन, नुप्पु हो
अझै तल हो? होइन, हाम्रो साइली मान्छे निको कान्छा जरा नि हो
यहाँ अहिले
उहाँ चाहिँ के
होइन हौ, यहाँ बनाएको
त्यो त मलाई थाहा छैन है।
ए नुप्पु, नुप्पुै हो,
नुप्पु होइन त, नुप्पु त
ए
नुप्पु।
त्यही।
तपाईँहरूसँगै पढेको हो पहिला नि,
हामीभन्दा अलिक सिनियर हो नि।
अलिक सिनियर हो।
मेरो दाईहरूसँग, मेरो साइला दाईहरूसँग।
कतिसम्म पढ्यो
यो चाहिँ कसो घर हो फेरि?
पढेको ल, कोरिया बस्यो
अहिले सानो सानो घर देखिन्छ है, कति सानो सानो घर देखिन्छ।
यहाँ रहेछ घर थुप्रै बनाएर छ नि त।
यस्तो घर देख्दा लेकको जस्तो हो नि।
ओ यहाँ रातो घर कसको हो?
उहाँको यही आएको।
ए उहाँकै हो ल। यहाँ घर उहाँ हाम्रो गाडीमा हुनुहुन्छ हाम्रो दाई।
ए उहाँको भयो घर।
नाम त के पो भन्थ्यो हौ तपाईँले थाहा छैन? हजुर श्याम। ए ल उहाँको घर पनि आइपुग्यो चित्रे।
यहाँ त उसले पो पसल गर्थ्यो त डोमाले। अँ अहिले अफिसले। ए
तपाईँको आइपुग्यो?
भित्रभित्रै
ल आइपुगेछ है। ल हामी अहिले चाहिँ अब नुम भन्ने ठाउँमा आइसकेका छौँ।
मर्ने जति जस्तो नि।
नुमदेखि पनि अलिकति नुम डाँडाभन्दा अलिकति मासतिर यसलाई गुरुङ गाउँ भनिन्छ।
ए
यो चाहिँ नुम डाँडादेखि माथि सिरानमा छ। प्रायः यहाँ पहिला गुरुङ जातिहरू बस्ने गर्नुहुन्थ्यो, अहिले चाहिँ मिसमास भइसकेको छ र यहाँको जनसङ्ख्या पनि बढिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ। बाटो चाहिँ अब यो गाउँभन्दा अलिक तलबाट गएको हुनाले यो घरहरूको खासै भिडियो खिच्न सकिएन। गुरुङ गाउँ भन्ने ठाउँमा आइयो। अब हामीलाई नुम भन्ने ठाउँ पुग्नको लागि धेर छैन, अब 5-10 मिनट हिँडेपछि पुगिहालिन्छ। घरहरू सबै छ, त्यो टिनका घरहरू छन् धेरै जसो होइन यतातिर।
सबै
सबै टिनको, छानो टिन। पहिला पहिला चाहिँ खरको परालको सिरुको हुन्थ्यो, पछि टिन आएपछि ती सबै विस्थापित भए।
ढुङ्गा पनि पो लाउँथेन मान्छेले।
पहिला पहिला मान्छेहरूले बाँसको छाना पनि लगाउँथे, बाँसलाई चिरेर त्यसलाई कप्टेर बनाएर। अहिले ती पनि हट्यो, अहिले सबै टिनको छाना, जहाँ त्यहीँ टिन। योलाई गुरुङ गाउँ भन्यो। अब अर्को बाटो पनि छ गुरुङ गाउँदेखि माथिबाट जाने, त्यो चाहिँ उतापट्टिबाट पर्छ। हामी चाहिँ यताबाट हिँड्दैछौँ, रोडै रोड हिँड्दैछौँ।
टिनकै भएपट्टि राम्रो राम्रो डिजाइन निकालेको हुन्छ नि है, सबैको
यो माथि छ। मौसम एकदम चिसो चिसो छ, घाम लागेको छैन। यहाँ घरहरू थुप्रो थपिसकेछन्, जनसङ्ख्या बढ्दैछ यहाँ। राम्रो घर बनेको छ, हिजो अस्ति नै यो घर थिएन जस्तो लाग्छ मलाई। ल है।
हस्पिटल जस्तै हस्पिटल जस्तै।
ल फाइनल्ली हामी चाहिँ नुम बजार आइपुगिसकेका छौँ। सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 5 को यो चाहिँ सदर के भन्छ, सदरमुकाम भने नि हुन्छ, गाउँपालिका भएको ठाउँ हामी आइसक्यौँ। अब घरहरू यस्तै छ है, घरहरू त उही टिनकै हो, जता पनि टिन, सुँगुरको खोर पनि टिन, गाईको गोठ पनि टिन, मान्छे बस्ने पनि टिन, टोयलेट पनि टिन, सबै टिन, सबै कुराहरू चाहिँ यस टिनै टिन हो।
मेन बजारै हो। डिजाइनै हुँदैछ।
अलैँची भट्टी पनि टिन।
अलैँची भट्टी पनि टिन, हुँदा हुँदैदेखि लिएर सबै टिन यस्तो छ।
आरसिसी घर पनि लग्यो माथि टिनै।
आयो यस्तो छ है हाम्रो गाउँ चाहिँ। तपाईँहरूलाई कस्तो छ भनेर मैले देखाइसकेँ। यस्तो सबै टिन हेर्नु, अब यो टिनको सहर। अनि त्यसले यो टिनले गर्दाखेरि मलाई यतातिर गाउँघरको पेन्टिङ पनि बनाउनु मन लाग्दैन है। हामी ल अब यो बस पार्क काउन्टर आइसक्यो नुम बजारको। ए बजारमा यही हो, यो मासतिर हाम्रो भदै।
त्यही हो।
ल धन्यवाद भदै है।
पुऱ्याइदिन्छ।
ल हाम्रो एकदम राम्रो ड्राइभिङ गरेर ल्याइदिनु हाम्रो भदै हुनुहुन्छ, सूर्य होइन न, ए बुद्धिमान राई।
बुद्धिमान राई।
ल हाम्रो उहाँ चाहिँ ड्राइभर, मेरो भदै पनि हो।
म पनि
उहाँको घर पनि यो माथि कुन चाहिँ पो हो?
यो
ए यताको चाहिँ हो। ए ल उहाँको घर पनि यो हो। एकदम राम्रो ड्राइभिङ गर्नु, एकदम
यता त धेरै काटेको रहेनछ है यो त।
तपाईँ यहीँसम्म
खुसी लाग्यो। हामी यतै ओर्लिने होइन एकछिन?
धेर काटेनछ है।
यहीँ ओर्लिनु हुने हो,
म त अलिक परसम्म जाने।
हजुर यतै ओर्लिने, यतै हो। एकछिन गफ
ल तपाईँहरू जानु, म त
ल ल नानी है। ल यही हो।
हाम्रो त सकियो।
बजार आइपुग्यो फाइनल्ली।
हिस्सा
अनि होटल यही हो, मकालु होटल एन्ड लज चाहिँ है। ल हामी यही गाडीमा आइयो, हाम्रो मेरो भदैको गाडी हो। र खाँदबारी टु नुम ल्याउने गाडी यही हो। अब हामी फाइनली हाम्रो डेस्टिनेसन आइसकेका छौँ। नुम बजार भनेको यो यहाँ सुरुवात मात्रै हो, योभन्दा तलतिर ठुलो बजार चाहिँ तलतिर छ। अहिले म त्यो पनि देखाउने छु भिडियोमा।
गर्नुहुन्छ।
एकदम
ऊ त्यतापट्टि त्यस्तो गरेछ।
यतातिर बाटो बनाउने काम तल तल काटेछ होइन। ल यो चाहिँ नुम बजार। ओहो
चलाउन आउँदैन तिमीलाई?
हानेको
चलाउनै आउँदैन, सिधै ल्याउँदा
कसले फोन हाने फेरि यतिखेर? एकछिन फोन हानेर एकछिन कसले हो?
भिजिट।
ल हाम्रो नुम बजार यस्तो छ है, सबै टिनै टिन।
सबै टिन, जता पनि टिन। अनि ऊ त्यो पारी चाहिँ सेदुवा,
उताबाट लगेछ नि त बाटो, उताबाट पनि लगेको छ बाटो,
पारिपट्टि लुगा अलैँचीको बास्ना आयो है यतातिर।
उतापट्टि पनि बाटो लगेछ।
यो नुमको चाहिँ मेन बजार भनेको चाहिँ यही हो। यो निकै पुरानो बजारै हो। सुन्नेपट्टि हेर्दै यो बजार आइएछ। अब यहाँ गाउँपालिकाको कार्यालय पनि देख्न सक्नुहुन्छ, मकालु गाउँपालिका कार्यालय यही हो।
ए गाडी त हटाउनु पर्यो क्या हो
वडा नम्बर 5 को कार्यालय थियो। अनि यहाँ चाहिँ यता चाहिँ घरहरू छ। नमस्कार है दाजु, नमस्कार नमस्कार।
है काका।
हामी त चुनावले तानो त हो।
के हो के हो
जान्छ नि। यो चाहिँ मकालु पार्क है।
यहाँ चाहिँ एकदम यो काम गर्दाखेरि
अनि यो चाहिँ गाउँपालिकाको कार्यालय, गाउँपालिका कार्यालय।
पानी र पानी परिरहेको थियो क्या, पानीले बिगाऱ्यो नि। हामीले काम गर्दाखेरि पानी परिरहेको थियो, त्यही भएर।
यता अनि पसल छ। ए चित्रहरू त जिउँदै छ अहिलेसम्म होइन। ए हामीले बनाएको चित्रहरू यहाँ यतातिर चित्रहरू छ।
नमस्कार दाइ,
हो नमस्कार है, नमस्कार। हामी यसो आइयो त हौ गाउँतिर,
दुईवटा भोट आउँदैछ है।
कसले पैसा दिन्छ होइन।
पैसा त पाइयो
अनि सुनसान छ त हौ, मान्छे एउटै देखिँदैन। के हो, कहाँ हरायो नुम बजारको मान्छेहरू? मेरो गाउँको मान्छेहरू हरायो, एक दुईवटा मात्रै देखिन्छन् त।
गाउँको मान्छेहरू सबै चुनाव प्रचार प्रसारमा व्यस्त छन् क्या।
सुनसान छ, के हो? सबैलाई चुनाव लागेर गाउँ गाउँमा छरिएका हुन् कि के हो, कुरो बुझ्न सकिएन।
त्यही त भतिजो गाडी त छैन,
खै कता गयो हौ त्यो त। अब होइन, सम्पर्क नम्बर छ नि, योगराज दाजुसँग छ नि होइन, त्यहाँ उसको छुटेछ अरे, त्यहाँ उसमै राखेको छु कि मैले।
कहीँ जान्छ हराउँदैन, त्यो फेरि कसैले काम लाग्ने चिज होइन।
ल हेर्नु, घर चाहिँ यो डिजाइनका छन् है हाम्रो गाउँको घरहरू चाहिँ। ए अब यो चाहिँ यो रातो छानावाला चाहिँ मेरो जेठा दाइको घर हो, यही हो। अब यहीँ बस्ने हो,
हिसाब चुनाव प्रचार प्रसारमा छैन, न घरमा मान्छे।
ट्याङ ट्याङ भोट हाल्ने हो होइन। ल ठ्याक्कै, ए ल नमस्ते नमस्कार नमस्कार।
नमस्कार है नाना।
ल आइपुग्यो। ल यही हो डेस्टिनेसन, यहीँसम्मको थियो, यहीँसम्म आइपुग्यो। ल यस्तै छ वरिपरि। अब त्यो पारिपट्टि चाहिँ सेदुवा, यतापट्टि आलाउलिङ, त्यसपछि हेदाङ्मा छ, यस्तै छ।
हेलो,
के छ, के छ,
कता हौ?
के गर्दैछ?
कहाँ हो?
हामी भर्खर आइपुगेको, हिजो हिँडेको। यो हाम्रो फुपूको घर है, फुपूको घर। अनि यो चाहिँ मेरो दाइको घर, यो भतिजोको घर, अनि यो यता छिमेकीहरू छन्। यो तलतिरको बिल्डिङ चाहिँ यो प्रहरी चेकपोस्ट हो। हामी यहाँ यो घाम एकदम लागेको छैन, दिन धमिलो छ, बादल लागिरहेको छ, एकदम क्लाउडी डे भइरहेछ। हिजो काठमाडौँबाट हिँडेको, आज ठ्याक्कै हामी करिब करिब 3 बजे आइपुगेका छौँ।
खै छ कि छैन खै?